बर्दघाट उद्योग क्षेत्र इन्डस्ट्रियल पार्कको पहिलो चरणको संरचना तयार भएपछि हामीले देशभरिका ठुला ठुला उद्यमीहरूलाई बोलायौँ, यहाँका उद्योग वाणिज्य सङ्घहरूलाई, उद्योग व्यापार सङ्घहरूलाई जोड्यौँ र लगेर देखायौँ, ल अब यो 90वटा भएका यी चाहिँ प्लटहरू जीवन्त हुनुपर्दछ, यी सबैमा उद्योग खुल्नुपर्दछ, यी सबैमा उद्योग खुलेर त्यहाँनिर रोजगारीको लाइन लाग्नुपर्दछ, अनि मात्र म विनोद चौधरी यो क्षेत्रमा उभिएको कुरा सार्थक प्रमाणित छ। यो तपाईँहरूको ममाथि र यो क्षेत्रमाथि व्यक्तिगत ऋण हुनेछ भनेर मैले उहाँहरूलाई अनुरोध गरेँ, उहाँहरूबाट मैले आश्वासन पाएँ। मेरा मनमा कुनै पनि दुविधा छैन कि त्यो काम हुनेछ। अब जसरी हामीले एकातर्फ औद्योगिक क्षेत्रका कुरा गरेका छौँ भने अर्कोतर्फ अरू पनि कैयौँ सामाजिक भौतिक संरचनाहरूलाई तीव्रता दिनु छ। आउने दिनहरूमा म त्यसमा धेरै व्याख्या गर्दिनँ, त्यहाँहरूले सबैको हातमा छ। यो 30 महिनाको छोटो कार्यकालमा जे जति हामीले गर्न सक्यौँ, पार्टीभित्रका हाम्रा चाहिँ केही असहमतिहरूका बावजुद, असहयोगहरूका बावजुद त्यसको पनि रिपोर्ट कार्ड यहाँहरूलाई हामीले बुझाएका छौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, जसै प्रकारले मलाई ठुलो मतान्तर बिजाउनु घन्टीसँगै भएको समयमा मभन्दा दोब्बर मतले छ भन्ने मेरो विश्वास हो र त्यसकारण म यहाँहरू सबै हृदयदेखि नै आग्रह गर्न चाहन्छु, यो तपाईँहरूको पनि प्रतिष्ठाको विषय हो। यो क्षेत्रका प्रत्येक युवा जसले छ योजनाको पनि प्रतिष्ठा विषय हो, मेरो त प्रतिष्ठाको विषय हो नै। यति नै भनिकन म उपस्थित नेपाली काँग्रेसका नेतागण।